फर्स्ट टाइम देखेँ यति लजाउने पुलिस, नलजाउनु क्या।
एक खेप कपडा यो खोलेपछि हेर्नु पाए त हुन्छ भन्ने।
अहिले नै खोल्नु, अहिले खोल्यो भने त पुलिसले बन्दुक पर्काएर मार्छ त। नमस्कार, सेवा सेमुना सेवा
सेवा
कार्यक्रम एकदमै रमाइलो भइरहेको छ नि।
एकदमै रमाइलो भइरहेछ। तपाईँ आएर झन् रमाइलो गरिदिनु भएको छ, धन्यवाद।
म रमाइलो त यसो अब हुने होइन, तपाईँहरू आफैमा रमाइलो हुनुहुन्छ अनि म त यसो बोल्ने मात्रै नि।
यो ड्रेस कोड छ नि, रातो चौबन्दीको चोला, सेतो पटुका अनि यो छिटको गुन्यु, अनि पुरुषहरूको लागि खाँडीको दौरा सुरुवाल जुन लोप भइसकेको थियो नि हाम्रो समाजमा।
हजुर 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 हजुर
म चाहिँ चामलिङ हो होइन, हाम्रो चामलिङ महिला विभाग काठमाडौँमा गठन गरेका छौँ।
हजुर हजुर
हामीले 58-59 सालदेखि यो ड्रेस कोड राखेर हामीले सुरु गरेको म तपाईँलाई भन्छु है।
हजुर। 7 महिना लाएर कार्यक्रम यत्रो तय गर्नुभयो, पेट पनि उत्तिकै बढ्दै गएको हो। खोटाङका मुन्छे झागरिला हुन्छ भन्थे, सुन्या कुरै मात्रै हो कि के हो? छ्या, ताली पर्काउनु न उहाँहरू, होइन अरू पर्काउनु भन्दा फास्ट हुनुहुन्थ्यो त। नाच्ने हो हामी पेली। के छ दिदी? यहाँ देख्न पाइयो उता आउने भित्र पनि छ। Excuse me, brother, sister. छैन बाजा। के छ? हेलो हेलो हेलो, आउँदैछु। राईको नाच्दैमा राम्रो राईको सही सही हो सही सही। के छ खबर? सबै आरामै हो? जय नेपाल। ए साह्रो लजाउने पुलिस हो। फर्स्ट टाइम देखेँ यति लजाउने पुलिस, नलजाउनु क्या। ल लजाउने मात्र भनेको नाटोपिरो भएर टमाटर जस्तो भइसक्नु भयो। Oh my God, what is this? के छ यताउति जम्मै? अलि सम्हालेर बस्नु है, फेरि त्यो बार भट्ट भने त पाहा पक्रेर जस्तो, भ्यामुठा पक्रेर जस्तो ओह्रालै पारिन्छ त सर्लक्कै। म माथितिर जान्छु है। माथि ल जवानीको मान्छे भेटियो, पक्कै पनि मेरो पर्खाइमा हो, मेरो पर्खाइमा हो। अनि के छ त, फोन गर्नु पर्दैन, म अघि आउँथेँ।
गरिहाल्छ भोलि ल।
अघि फोन गरे भए त बरु पिपलतिरै भेट्नु पर्थ्यो। यो मान्छेको अगाडि के यत्रो यत्रो आँखा च्यातेर हेर्दैछ नि, अब हामी दुईजनालाई छि। ऊ पनि लजाउने बानी गएको रहेनछ, टमाटर जस्तो रातो भइगयो। ल म छिरेँ है, गाडी भएको पे गर्दै छिरु हरन मार्दै, म मान्छे त्यत्तिकै छिरेँ। आमामा लु ल यता जम्मैलाई नमस्कार। के कराउँछ छि। अब यता नमस्कार गर्दा राम्रै देख्यो होला, यताबाट हेर्दा नराम्रो। अब फेरि अब यता नमस्कार, यता नराम्रो देख्यो, नमस्कार गर्नु पर्यो अनि बराबर हुन्छ कि कसो? ठिक छ। चप्पल पनि हेर्नु न, मेरो त यत्रो कहाँ बाटोमा भेटाएको ठुलो भएछ, तर म जस्ती राम्रीलाई यो चप्पलको राम्रै काम आउँछ जस्तो छ है। किन भन्नु त? अब म जस्ती राम्रीलाई अब धेरै केटाहरूले जिस्काउँछन् क्या, त्यति बेला गालाको छाप मात्र होइन अनुहारै छोपिने गरी हान्नु मिल्छ। केटाहरू होस गरौँ है, राम्री देखेर नजिस्काउनु, चप्पल हेरेर कुरा गर्नु भन्थ्यो। यसले त एकपट्टि गालामा छाप भन्थ्यो, अहिले त मेरो त अनुहार सनुहार नक्सै हराउँछ। यता आरामै हुनुहुन्छ? कति टाइट टाइट बस्नु भएको। बाटोमा यसरी नझिन्दिउ, काखी दुख्छ बिचरा। लु सम्पूर्णलाई अब बोल्नु त छँदैछ, साकेला लाग्दैछ। सबैलाई सेवा सेमुना सेवा र जोजोलो झोरले।
फेरि ऊ बहिनीले कराएको ठिक छ, हिलटेक जत्रो जिउ त काम लाग्यो त कराएर। यता को को हुनुहुन्छ जम्मा सम्मानित। हजुरआमा नमस्ते। हिमालबाट आए जस्तो टोपी त खतरा छ त, राम्री देखिनु भएको छ। नमस्कार है। ए सबैलाई नमस्कार, यता पनि नमस्कार। आयोजक टिममा म त चिन्नु सकेको छुइनँ, तर पनि बेसरी भित्र भनेदेखि सम्मान छ है। यो घाम पनि कति टाढोको फुलेन्द्रको आमाको स्किन बिगारिदिन्छ। स्किन भनेको छाला क्या। आज त जम्मै फुलेन्द्रको आमा जस्तै देख्छु त, ढुङ्ग्री मुङ्ग्री लगाएको आधी उधी त सर्लक्कै। के छ दाजु, आरामै? यति हँसिलो खानदानमा तपाईँ मात्र हो कि अरू पनि छन्? कति हँसिलो। यता के छ? म बुढी मान्छे पनि भोजपुरमा अहिले त साकेला बेस नारी लागेको छ अनि नाच्नु आएको खुसी लागेको छ कि छैन? अनि यो जो जो नाच्न आउनु भएको छ नि, यहाँ त कम्पिटिसन कि के भन्छ नि, भिरेर जित्नुपर्नेलाई। हजुर जति पनि आउनु भएको टिमलाई चाहिँ बधाई छ है, बधाई छ, बेसरी सबैले जित्नु होला है। ल पनि भन्दैन, ल ल भन्नु न, अहिले जितेको पैसा चाहिँ सर्लक्कै म खोज्छु अनि खाला। कमसेकम बोल्नु त पर्छ नि। पास्टरको दाजु के छ, यता आउनु त, 4 दिन लाएर बल्ल बल्ल भेटेको भन्दैन। हजुर तपाईँ पनि पुलिस हो? ताप्लेजुङको? आउनु न त। बिचरा भाउजू छोडेर मेरो लागि 4-4 दिन लाएर आउनु भएको छ। के छ दाजु? तपाईँ भाग्यमानीहरूलाई निधार त निकै फैलो छ। अनि आरामै हुनुहुन्छ?
एकदमै हजुरलाई तपाईँलाई देखेर भेटेर म एकदमै खुसी छु, भाग्यमानी महसुस गरिरहेको छु। मैले अघि पनि भने, मैले त जेठाजु भनिहाल्नुभयो, म त I love you भन्नु आएको थिएँ।
मानिलिउ देवर विदेश गएको।
तपाईँको आहा,
अब यस्तो क्या, अघि पनि भन्दा हुन्थ्यो, हलेसीको कसम खाएर भन्छु फुलेन्द्रको आमालाई भेट्न 4 दिन लाएर आउनु आएको भन्दा हुन्छ नि, बेसरी खुसी लागेको सम्मान छ।
Thank you.
बिस्तारै निहुरिनु न, यो कालो डन्ठीमा तपाईँको नाक ठोकिँदैछ।
किने पो हाल्यो, तर जे मैले चाहिँ I love you भन्नु आएको थिएँ, मलाई जेठाजु भनिहाल्नुभयो, ठिकै छ होला।
I love you भन्न,
एकपल्ट I love you.
मेरो दुईपल्ट लभ you दुई। होइन, अनि यसो 4-4 दिन भाउजूलाई छोड्दा केही मनमा
कन्ट्याक्ट भइरहेछ फोनमा, म भनिरहेको छु, फोटोसोटो पनि पठाइसकेँ अघि मैले।
ल धन्यवाद तपाईँलाई है। पाँच सरदेखि, पाँच सर होइन, ताप्लेजुङदेखि आउनुभएको र उहाँको लागि एकचोटि जोरदार ताली। यति धेरै मेरो लागि मात्र होइन, तपाईँ हाम्रो सम्पूर्ण यो कार्यक्रमको लागि आउनुभएको हो उहाँ। धेरै धेरै धन्यवाद। बिस्तारै जानु है, मैले छुएँ फेरि ठुल्ठुलो काम गर्नु त चिप्लेलाई बाँसमा, फेरि बाँसमा चिप्ल्यो भने त सिन्का सिउरिन्छ त। ओ त चिरेको छ। यता के छ सर, क्यामेरा छुनु परेको छैन, भुँडीले ओ भइरहेछ त। कति मजाको ठुलो भुँडी हुनु पनि राम्रो रहेछ, समाउनै परेको छैन, क्यामेरा आफै उभिरहेछ भुँडी। साकेला जम्मै लागेको छ। अनि हाम्रो आयोजक यहाँको सीताराम सर कता हुनुहुन्छ? आउनु न यता। आम्मामामामा, आउनु आउनु मासतिर, गर्मी भएको होला, म शीतल दिउँला। रमाइलो भइरहेको छ कि छैन? उता मकै घारीतिर चाहिँ के गर्दै हो सरहरू? उमेलाको याद आउँछ। आरामै हुनुहुन्छ सीताराम सर? नाकमा पसिना आयो, मैले माया गरेर हो कि घरकीले? घरकीले? ममा त्यस्तो के कमी छ?
मलाई त घरजीले कसैलाई पनि नजर नलाग्नु भन्नुभएको थियो।
त्यस्तो भन्यो भने झन् आरामै हुनुहुन्छ।
आरामै।
साकेला कसरी मनाउनु भयो?
साकेला नाचेर।
कसरी नाच्नु भयो त्यति देखाउनु त।
म त जान्दिनँ, अरू नाचेको हेर्नु आएको।
किन झुट बोलेको त?
नाचेर भनेर खुसी लाग्यो तपाईँसँग भेट्दा। यता आरामै हुनुहुन्छ जम्मैजना? पसिना पनि यति धेरै आएको होला, 6-7 महिना म जस्तो ननुहाउने मान्छेको त मैला यस्तो गरेर निस्किजान्छ अब त जम्मै। बुवा नमस्कार,
नमस्कार नानी,
आरामै हुनुहुन्छ?
आरामै नानी।
कति छिटो नानी भन्नुभएको?
हजुर,
कति छिटो नानी भन्नुभएको?
कहाँ सुन्दैन म त।
कान सुन्दैन? सुनिराख्नु भएको छ। यो उमेरमा यतिको सुन्नु भनेको त राम्रो हो, मेरो त अहिले पनि सुन्दैन।
कान पनि सुन्दिनँ, आँखा पनि देख्दिनँ। पहिले वयस हुँदाखेरि बलियो थिएँ, राम्रो थिएँ, अहिले चाउरी परेर नराम्रो भयो, केटा भएको छु म। कान सुन्दिनँ, आँखा पनि देख्दिनँ।
त्यति हो, म त नाक पनि सुन्दैन भन्नुहुन्छ कि भनेको त।
तपाईँ के भन्नुभयो सुने सुन्दिनँ म।
म यतिकै भरे नाच्नु भएको छ है।
जान्दिनँ नाच्नु म त।
आउँदैन? अनि बोजू कसरी पत्याउनु भयो त? बोजू कसरी पत्याउनु भयो त?
पहिले बलियो थिएँ नि त नि।
बलियो हुँदा तान्नै भयो होला त्यसो भने बलियोको कुरामा चाहिँ।
अहिले बुढा भएर सक्दिनँ नानी म।
हो नि त, अब सक्नुहुन्छ नि। यता हजुरआमासँग नमस्ते, आरामै हुनुहुन्छ?
छोरी तिमीले छोरी छोरी केटी मान्छेको बदनाम गर्यौ क्या, केटा मात्रै खोज्दो रहेछौ।
म उमेर हेर्नु त, उमेर जवानी, जवानीमा यस्तै हो।
जवानी भनेर त्यस्तो खोज्नु हुँदैन थियो, बदनाम गर्यौ क्या केटी मान्छे।
आचिलु, अब उनीहरूले पनि त खोज्छ नि त, त्यति बेला चाहिँ को बदनाम हुन्छ? छोरी मान्छेको इज्जत जोगाउनु पर्दैन? आशीर्वाद दिनु पर्यो।
ल धन्यवाद आशीर्वाद। ऊ के अरे एक खेप कपडा यो खोलेपछि हेर्नु पाए त सन्तोक हुन्थ्यो।
अहिले नै खोल्नु, अहिले खोल्यो भने त पुलिसले बन्दुक पर्काएर मार्छ त। त्यसो नगरौँ है। अब पुलिसको डर पनि त मान्नुपर्छ नि त। ल है हजुरआमा, लट्ठी पनि के छुरी जस्तो आमामा कडा। धेरै धेरै धन्यवाद। अब यता यता हुँदै निस्किनु पर्यो। सर आराम हुनुहुन्छ? बोल्नु बोल्नु।
नमस्कार।
नमस्कार, सेवा सेमुला सेवा
सेवा
कार्यक्रम एकदमै रमाइलो भइरहेको छ नि।
एकदमै रमाइलो भइरहेछ। तपाईँ आएर झन् रमाइलो गरिदिनु भएको छ।
म रमाइलो त यसो अब हुने होइन, तपाईँहरू आफैमा रमाइलो हुनुहुन्छ अनि म त यसो बोल्ने मात्रै नि, बुढी मान्छे कि बोल्नु पनि जान्दिनँ।
धन्यवाद।
दिदी म छिरौँ?
म तपाईँसँग बोल्नु मन लागेर म तपाईँको अगाडि आएँ है।
हुन्छ दिदी, हुन्छ।
मलाई दिदी भन्ने कि सासू भन्ने कि आमा भन्ने?
साइनो अब जसरी भए नि मिलिहाल्छ।
तपाईँलाई युट्युबमा देखेको पहिलोपल्ट है, आज लाइभ भेट्दा खुसी लाग्यो।
हजुर, Thank you दिदी।
हाम्रो यो चामलिङ खोलामा आउनुभएको छ। हामी चाहिँ हौवा भन्छौँ, हौवा है, तपाईँहरू सेवा भन्छ होइन।
हजुर, हौवा दिदी। हजुर
म धेरै कुरा भन्दिनँ तपाईँलाई, आज लाइभ भेट्दा खुसी लाग्यो।
हजुर, Thank you.
अनि यो लेखेको छ नि त्यहाँ भित्तामा, राष्ट्रव्यापी साकेला प्रतियोगिता।
हजुर हजुर
यो प्रतियोगिता चाहिँ मेरो पारी डाँडाको गाउँमा मेरो घर हो, रतनछा भन्छ।
हजुर हजुर
2053 सालदेखि हामीले सुरु गरेको वडा स्तरीय प्रतियोगिताबाट आज राष्ट्रव्यापी र विश्वव्यापी भएको छ।
हजुर हजुर हजुर।
अनि कस्तो लाग्छ तपाईँलाई?
म त एकदमै खुसी लाग्छ नि। अब राष्ट्रव्यापी रूपमा हाम्रो यसमा अघि पनि भनेको थिएँ, यसमा अब हाम्रो किराँतीहरूको संस्कार संस्कृति त जोगाइरहेको छ, बचेकै छ।
हजुर हजुर।
त्यसमाथि पनि अर्को के हुन्छ भने हामी किराँतीको लागि मात्रै नभएर गैर किराँतीहरूको लागि मनोरञ्जन पनि भएको छ। सबैले मनोरञ्जन लिनुभएको छ, एकदमै खुसी लागेको छ, राम्ररी काम गर्नुभएको छ।
अब एउटा अर्को लास्ट कुरा भन्छु है।
हुन्छ दिदी, हुन्छ। जवाब त जान्दिनँ कि म ढङ्ग नभएको थिएँ।
तपाईँको यो वेशभूषा गरगहना छ नि, सबै राम्रो छ है।
हजुर
म पनि हिजो यस्तै लगाएको थिएँ, तपाईँ आउँछ भनेर थाहा भएन, अनि मैले खोलेर झोलामा लाएँ, किनकि यहाँ साह्रै गर्मीले यो चौबन्दी चोलाले त साह्रै पार्यो कि।
हजुर। ए
अनि आज लगाएको भए त कस्तो फोटो खिच्नुहुन्थ्यो नि है।
त्यही त, फेरि चोरी जान्छ नि त हौ। चौबन्दीको तुना त उठिदिएको छैन नि, त्यसो भए फेरि अर्को चोटि लाने है।
छैन। तर सुन्नुहोस् है, यो ड्रेस कोड छ नि, रातो चौबन्दीको चोला, सेतो पटुका, अनि यो छिटको गुन्यु, अनि पुरुषहरूको लागि खाँडीको दौरा सुरुवाल जुन लोप भइसकेको थियो नि हाम्रो समाजमा, म चाहिँ चामलिङ हो होइन, हाम्रो चामलिङ महिला विभाग काठमाडौँमा गठन गरेका छौँ।
हजुर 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 हजुर।
हामीले 58-59 सालदेखि यो ड्रेस कोड राखेर हामीले सुरु गरेको म तपाईँलाई भन्छु है।
हजुर, एकदमै खुसी लाग्यो तपाईँहरूले यति। फेरि अर्को साल पनि गर्नु है।
ल ल, अनि तपाईँको जति कार्यक्रमहरूमा हुन्छ तपाईँको यो ड्रेस गहना देखेर म एकदम खुसी हुन्छु।
अर्को जति त Thank you, तपाईँहरूको आशीर्वादले अहिले जतिसम्म छु तपाईँहरूको आशीर्वाद त म त केही पनि होइन, एउटा यसो हल्लिन्छु तर पनि तपाईँहरूको
तपाईँ अझै सधैँ सदाबहार रहनु, मेरो आशीर्वाद त्यति
हुन्छ हुन्छ। दुईजनाको गफले त कोही कोही त निदै गयो होला। म निस्किन्छु है दिदी, फेरि भेट्नुपर्छ। ल भाग्छन् पनि फोटो।
यो क्यामेराले यो तपाईँको अनुहार होइन देखेको होइन, हाँसेको खोइ त।
हाँसेको? मलाई हाँसाउनु न त टाउकुटीलाई। ल ल ल, भरे आउँछु कान्छ। जुङ्गा त 12-13 तर छ, के त हँसिनु। ल फेरि पनि सबैलाई साकेलाको शुभकामना है, हो कि होइन? अब कति बोल्नु, घामले पनि डराइसक्यो, 20 गुण भए त म उठाउने बेला भइसक्थेँ। घाम यसरी चर्को चर्को छ, तर पनि यति नै घाम चर्को उदाउँदै पनि तपाईँहरूको धैर्यताले कार्यक्रम एकदमै सफल सभ्य भव्य भयो। जिन्दाबाद। अब म पनि लाग्नुपर्छ, अब के गर्नु, टाढा जानुपर्छ भन्दै एकचोटि नाचेर जाउँ कि भनेको, हुन्छ कि हुँदैन? यता हुन्छ कि हुँदैन? आज मेरो आफ्नै मान्छेहरू धेरैजना खोज्दैछु। के त कान्छी कि कान्छा हो, नो कपाल मुस्किल। आफ्नो मान्छेहरू धेरैजनाले खोज्दैछु, भेट्दै भेट्दिनँ आज। तपाईँ आफ्नो मान्छे हो? बाइक छ? ट्र्याक्टर? ट्र्याक्टरमा त म इँटा हो र बस्नुलाई, म बालुवा हो र गिटी बालुवा र ट्र्याक्टर देखाएको। म बाइक भयो भने मात्र। ल अब चाहिँ म नाचेर बिदा हुन चाहन्छु। हुन्छ कि हुँदैन? यता हुन्छ कि हुँदैन? यता हुँदैन भने त हुँदैन भन्नुहोस् है, फेरि म त हिँडिजान्छु त।
हुन्छ।
ए त ठुलो टप्पर पाइला पनि लामो त ताप कस्नुपर्छ। मलाई नि फुलेन्डेको बाउ गाउँ नडुल्नु भने म खोटाङसम्म आइपुगेँ। वा this this. हजुर,
छोराछोरी बिजोग हुन्छ नि।
छोराछोरी बिजोग? अनि आमा छँदैछ नि त, बाउ त फेरि हो नि त।
छोराहरू ठुल्ठुलो भइसक्यो, अहिले छोराहरू
म गएर त हल्का मचाउनु पनि नमिल्ने होला घरमा। एकदमै खुसी लाग्यो उहाँको लागि जोरदार ताली। 7 महिना लगाएर यो कार्यक्रम यति राम्रो साकेला प्रतियोगिता हामी किराँतीहरूको अनि सबैको मनोरञ्जनको लागि अनि एउटा संस्कृति जोगाउने पनि छ किराँतीहरूको। अर्को हामी सबै गैर किराँती सम्पूर्णको लागि मनोरञ्जनात्मक यति राम्रो कार्यक्रम ल्याउनु भएको छ, त्यसको लागि म सलाम छ है सर। 7 महिना लगाएर कार्यक्रम यत्रो तय गर्नुभयो, पेट पनि उत्तिकै बढ्दै गएको हो।
अलिक घाँसेर चाहिँ
7 महिनामा मेरो नि यत्रै ठुलो, तपाईँ जानु। खुसी लाग्यो उहाँको लागि एकचोटि ताली। अब तपाईँहरू आफ्नै लागि ताली, आफ्नो लागि भन्नु भने त बुढाकी कुस्केलाई बेसरी नगराउनु कहिले। मुख पनि मुसा दुलो भनेर ठुलो थिएन, गर्दाखेरि त तर लुकिङ नाइस, राम्रो देखा त। के नाम हो? कम्पिटिसन गर्ने come here. My figure look at here you see. Zero figure. हो कि होइन? सरहरू आराममा हुनुहुन्छ? बोल्नु न हौ। हजुर, तपाईँ सर हो? म त उता पुलिस सर होला भनेको त। तपाईँ पनि आरामै हो? कति बेला फुलेन्डेको आमाले बोलाउँछ र बोल्नु भन ठाने रहेछ नि। भाउजू यतै कतै हो भने त फेरि चस्मा उछिटिने गरी दिन्छ त दारुले। आज आउनु भएको छैन, त्यही भएर मलाई भेट्नलाई होला बरस तरस गरेर आउनु भएको छ। ओके, थाहा साकेला सबैलाई लागेको हो नि। साकेला त तपाईँहरूलाई भन्दा मलाई धेर लागेको होला।
यता सुन्नुहुनुहुन्छ कुरा? ओहो भाइ कपाल खतरा छ, लुकिङ हिरो नाइस। यता र यता नजर जुत्दै होला सोल्टा सोल्टिनीको हो। ठिक छ, साकेला मनाउनु पर्छ। साकेला
अङ्ग्रेजी पनि हाँक्नु अरे, अङ्ग्रेजी पनि।
कमिला
के भन्छ नि, के अरे मेजरबाट पढेको।
सुनिन हौ,
तपाईँले मेजरबाट पढेको भनिदिनुहोस् न।
मेजर पारेको भरे यहाँ माथि आउनु त, आउनु न।
म त्यहाँ पाएँ भने त मलाई लाज हुन्छ दुनियाँले।
अनि म त्यहाँ आएँ भने फेरि खतरा हुन्छ यसको।
मेरो बुढीले मलाई मार्छ।
म पनि कुना काप्चा केटाहरूसँग हिँड्ने बानी नो बानी छैन। अनि नियत ठिक लागेको जस्तो लागेन मलाई कुनामा बोलाउँदा त। खुलेर आउनु पर्छ नि यहाँ, हो कि होइन? पब्लिक सामु। What is this? ल म भरे भेट्छु ल काहीँ ठिक छ नि। अनि साकेला त मलाई धेर लागेको छ, भोजपुरदेखि यहाँसम्म आइपुगेको छु। खुसी लागेको छ फुलेन्द्र कामासँग भेट्दा। एकचोटि ताली बजाउनु न। खोटाङका मुन्छे झागरिला हुन्छ भन्थे सुन्या, कुरै मात्रै हो कि के हो? छ्या, ताली पर्काउनु न अरू। होइन, अरू पर्काउनु भने फास्ट हुनुहुन्थ्यो त, चुइगम पर्काउनु पट्ट त, अरू पर्काउनु पट्ट त, के हो बम पर्काउनु पट्ट त र बन्दुक पर्काउनु पट्ट, ताली त्यसै पर्काउनु न, अनि पो जागर आउँछ। भिनाजुलाई त काम लाग्छ नि दिदी, दिदीलाई काम नलाग्ला फुलेन्द्र काममा, घरको भिनाजुलाई काम लाग्छ म साली। ठिक भने कि क्या हो, दिदी बोल्नै छ नि। ठिकै छ दिदी, नाच्नुभयो? ल ल, म पनि नाचेको साकेला बेसमारी नाचेको, तर मेरो घर त बिजोग भयो नि हौ। साकेला दिनकै दिन दिनकै दिन नाच्न हिँडेको, अब गाई बस्तु त्यत्तिकै बिस्यार हुँदैछन्। भैँसीले यति गोबर दिन्छ, अहिले त साकेला लगाएपछि यति गोबर पनि दिन्छ। हजुर, छोराछोरी एक एक दिनमा जन्मिन्छ अरे। त्यो कुन खालको हात नाक भएकै छोराछोरी जन्मिन्छ एक एक दिनमा? म बुझिनँ दिदीको कुरा। भरे आउँछु, अनि अहिले छपनीले छानेकोसँग गफ गर्नुपर्छ। म शङ्का नपसौँला नि त, म मिलाएर यसो के भन्नु दिदीले त मलाई मार्छिन् होला। पस्दिनँ दिदी, पस्दिनँ। हामीलाई दिदीको घर किन भार्नु? अँ त नि अनि हो त, के गर्नु, त्यस्तै हो। अनि साकेला चाहिँ मलाई बेसरी लागेको छ, त्यही घरको काम केही गर्न भ्याउँदैन। साकेला हिँडेको हिँडे गर्नुपर्छ, नाचेको नाचे गर्नुपर्छ। यति धेरै नाच्छु, दिनभरि नाच्छु, बेलुका त सपनामा नि झ्याम्टा बजाएको देख्दो रहेछ, फुलेन्द्रको बाउको गाला साला चर्काइदिँदो रहेछ। त्यति धेरै त्यसो अरे त, त्यसो भने राति गालामा हेर्नको त अर्को दिन त फुलेन्द्रको बाउले नि ढोल बजाएको सपना देख्यो अरे र मेरो ढाडमा बङ्गै हिँड्यो। साकेलाले हाम्रो त घरबारै बिगार्दो जस्तो छ त। तपाईँहरूको यस्तो त भएको छैन नि हजुर। तर के गर्नु, साकेला भनेको मनाउनु पर्छ। बेसमारी खुसी लागेको छ हाम्रो उबेलाको साथी देखेर। तपाईँ आउनु न यता, म झर्नु पर्ने। एक्सक्युज मी तुली कान्छी, के छ?
हजुर,
कोसँग च्याट्न बित्यो?
केटीसँग
केटीसँग? किन
कुरा गरेको।
कुरा गरेको? के के विषयमा कुरा भएको थियो यहाँ तुरक्क सुनाउने?
कहाँ सुनाएर हुन्छ र?
के भनेको र त्यहाँ केटीसँग?
गफ गरेको।
कस्तो गफ दिएको थिएँ?
गोप्य गफ।
गोप्य गफ? बिहे भएको छैन?
भएको छैन।
अलि छिटो बिहे गर्नु, मुला भयो, अस्ति काठले चोक्यो, अब छिटो बिहे गर्नु। यता आराम हुनुहुन्छ दिदीहरू? साकेला कस्तो हुँदैछ?
राम्रो हुँदैछ।
यो उमेरमा त यति मस्किने, पहिला कस्तो हुनुहुन्थ्यो?
आयो, पहिल्यै जस्तो छु नि अहिले भने।
Looking nice.
लुकेन।
यो त फेसबुक छ भन्दाखेरि पेट दुख्छ भन्ने जस्तै भयो त।
अनि दुख्छ, बुढो भयो।
अरू दुख्छ चाहिँ नभन्नु, म गएँ। धेरै घाम भयो नि बुवा।
धेरै घाम भयो नि, धेरै घाम भयो, बुढा बुढा भयो है।
तपाईँ बस्नु न। दुर्गतिमा ट्र्याक्टर भन्दा नि स्पिड हाँक्नु भयो त। हजुर, केही छैन, भरे भेट्छु, हाम्रो इम्पोर्टेन्ट कुरा हुन्छ। घाम पनि के साह्रो चर्को हौ? हाँ? यता भित्र छिर्छ। एक्सक्युज मी ब्रदर, के छ दिदी?